जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी। हिमाल पहाड तराई अनि विदेशतिर गइयो, के के गर्छु भन्दा भन्दै आखिर बुढो भइयो।
म तसँग नसक्ने भए तँलाई कसरी सम्झाउँ?
भक्त दाइ, तपाईहरुलाई लाज सरम इज्जत केही छैन? म आज यो बाटो परेको भएर या पछि पोहोरको दसैँको याद छ कि छैन?
छ हजुर, गरिबको पनि इज्जत छ, स्वाभिमान छ र पोहोरको दसैँ पनि याद छ।
म फेरि सम्झाउन आउँदिनँ, यो कुरा बुझिराख्नुहोस्, बुझ्नुभयो?
हस्, नमस्कार।
ओहो रिना, के हो तिमीले त पानीपुरी आइसक्रिम चटपट खाएर बाउको पैसा त धुवा बनाउने भयो।
हेर भङ्गेरी दाइ, मेरा बाउको पैसाले जे जे खाए पनि तिमीलाई के मतलब? के तिमीलाई पनि खाउँ लाग्यो?
हेर रिना, मलाई यो असमान तरिकाले दिएको कुनै पनि चिज मन पर्दैन, तिमी आफै खाऊ।
हेर भङ्गेरे दाइ, तिमी मेरो आफ्नो मान्छे भएको भए सम्मान मात्र होइन अति सम्मान दिन्थे, तर तिमी मेरो दाइ पर्यौ, के गर्नु, माया त गर्नै पर्यो।
ए के गरेको तिमीहरूले? तिमीहरू विद्यार्थी होइन?
हामी जो भए पनि तपाईँलाई के मतलब?
चुप लाग तिमीहरू। तिमीहरूको कलेजमा र तिमीहरूको अभिभावकसँग कुरा गर्छु। यहाँ हेर, तिमीहरूको फोटो खिचेको छु मैले, याद गर।
खुब सन्का केटी रहेछ।
सन्का होइन, यस्ता कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। मलाई त डर पो लाग्यो त।
त्यसले हाम्रो फोटो खिचेर किन लग्यो कि? नचिनेको मान्छेको फोटो खिचेर के गर्न लाग्यो कि? विचार गर त।
अँ, मैले विचार गरिसकेँ। त्यसको बोयफ्रेन्ड छैन होला, हाम्रो फोटो खिचेर हेर्नलाई होला नि।
तिमी डरपोक रहेछौ, ज्यान चाहिँ खाइलाग्दो, मन चाहिँ डरपोक। बस तिमी, जान्छु म।
ए रिना, पख न हो, म पनि जान्छु नि सँगै।
बुवा, हजुरबा खै?
मलाई के थाहा, तेरो हजुरबाउको के ठेगान छ? कहिले कता कहिले कता गयो होला नि कतै। किन्छ
हजुरबालाई स्कुलबाट चिठी पठाएको थियो।
खोल्यो नि त। आदरणीय अभिभावकज्यू नमस्कार। तपाईँका नाति श्री मनिष खड्कालाई यस विद्यालयमा एडमिसन गरिएको छ। एडमिसन शुल्क बापत रु 13,300 रुपियाँ भोलि स्कुल समयमा बुझाइदिनु होला। ल जहाँ गए नि जालास, पढ्न गए पनि जालास, स्कुल गए पनि जालास, खेल्न गए पनि जालास, र अहिले चाहिँ भित्र जा। ए गीता, यहाँ त खाना पाक्यो?
हजुर भन्नुहोस् न, किन बोलाउनु भएको?
होइन, बाले छोरालाई स्कुलमा भर्ना गरेँ, सबै कुरा राम्रो छ भन्नुभएको थियो होइन? यो हो चाहिँ के?
हो, राम्रै भएछ। छोराछोरीलाई त पढाउनु परिहाल्छ नि बाबुआमा भएपछि।
स्कुल गएको 2 दिन भएको छैन, 13,300 को बिल। अब यो 13,300 को दरले वर्षभरि कति पुग्छ? अब कसरी तिर्नु त्यत्रो पैसा? इँटा बोकेर तिरिन्छ?
ओहो, त्यत्रो पैसा त नहुनु पर्ने। कतै बाले बुझ्नु भएन कि? तपाईँले गएर स्कुलमा बुझे हुन्छ नि। जसरी भए पनि जति दुःख सुख सहेर पनि छोराछोरीलाई त स्कुल पढाउनु परिहाल्छ नि।
दुःख सुख गरेर पैसा जम्मा गरौँ अनि विदेश जाउँ भनेको यो हिसाबले त कसरी विदेश गइन्छ? विदेश जाउँ भनेको अब कसरी जाने? खर्चै नपुग्ने भयो।
अब के गर्नु त? केही उपाय निकाल्नुहोस् न त तपाईँ।
तिमीसँग छ होला नि उपाय, तिमीले निकाल न, मसँग छैन केही उपाय सुपाय।
मसँग चाहिँ के उपाय हुन्छ?
यहाँ मान्छेलाई टेन्सन भइरहेछ, अहिले गएर झ्वाम्म हाम्फाल्नु भएन, रौसी खाइदिन्छु। ल मलाई त कामै गर्नु मन लागेन छोरो।
किन, के भयो र? अनि काम गर्न किन मन लागेन? के गर्छस् त? कि त जागिर खानु पर्यो, कि विदेश जानु पर्यो, होइन भने काम गर्नै पर्यो।
ए बा, काम गर्नको दिक्क लगाएर आउँछ, घर आयो झन् दिक्क लाग्छ। विदेश गएपछि झन् के के लाग्ने हो के के लाग्ने हो म आफैलाई थाहा छैन।
के रे के रे, दिक्क लाग्यो रे। म कुरो बुझ्दैछु। हेर, केटकेटी जस्तो कुरा नगर। अब त केटकेटी छैनस्।
ज्याला मजदुरी गर्दै इँटा ढुङ्गा बालुवा रोडा बोकेर पैसा कमाएर विदेश जाउँला भनेको यो छोरछोरी भर्ना गरिदिनु हो, यहीँ सिधिनु हो नि। अनि तपाईँले भन्नुहोस् त कुन पैसाले विदेश जाउँ?
त उमेरले जति पक्का छस् नि, काम पनि त्यसै गरी पक्कासँग गर्न सिक। तँलाई पैसा ठुलो कि छोरछोरीको पढाइ ठुलो? तँलाई मैले सिकाउनु पर्छ? बेकुफ। म अरू कुरो जान्दिनँ, चाहे काम गर चाहे विदेश जा, तैँले जसरी भए पनि छोराछोरी पढाउनै पर्छ।
छोरछोरीलाई पढाउनु पर्छ भन्ने त मलाई पनि थाहा छ, तर तपाईँले गर्दाखेरि विदेश जान नपाएला जस्तो छ। बरु म त गएर झ्वाम्म पार्छु।
होइन बाबु, के भने तैँले? ए के भने के भने, कहाँ जाने हो यो?
मलाई किन बोलाउनु भएको सर?
हाम्रो स्कुलको बारेमा केही कुरा गर्नु थियो, त्यसैले।
हाम्रो स्कुल भनेको हाम्रो जिन्दगीको सवाल हो र यहाँका विद्यार्थीहरूको जिन्दगीको सवाल हो सर। त्यसैले केही मात्रै होइन, धेरै कुरा गर्नु छ।
हाम्रो स्कुल प्राइभेट भएको हुँदा कुरा होइन, काम धेरै गर्नुपर्छ। हाम्रो स्कुलमा पहिलाभन्दा यो साल कम विद्यार्थी भर्ना भए किन?
पहिलो कुरा हाम्रो स्कुलको म्यानेजमेन्ट ठिक भएन। दोस्रो कुरा हामीले विद्यार्थीहरूलाई सेवा सुविधाहरू दिन सकेनौँ र तेस्रो कुरा हाम्रो स्कुलको भौतिक संरचना नै भएन।
हाम्रो स्कुलको आम्दानी जे छ त्यो अनुसार हामीले पुरा गरेकै छौँ त।
छैन, पटक्कै छैन। हामीले केही पनि पुरा गर्न सकेका छैनौँ सर। यी वालहरू हेर्नुहोस् त, स्कुलका सब फोहोर भइसके। अनि टोयलेट हेर्नुहोस्, जान नसक्ने घिनलाग्दो छ। अनि कक्षा कोठामा गएर कहिले हेर्नुभएको छ विद्यार्थीहरूलाई पढ्नलाई कति असहज छ?
चुप लाग्नुहोस्, तपाईँ आफ्नो स्कुल आफै नराम्रो छ भन्दै हिँड्नुहुन्छ।
होइन, त्यसो भन्न पनि खोजेको होइन। हाम्रो यो स्कुललाई तपाईँले र मैले मात्रै राम्रो छ भनेर हुँदैन।
त्यसो भए कस कसले भन्नु पर्यो त हाम्रो स्कुल राम्रो छ भनेर?
सिम्पल कुरा, तपाईँले मलाई यो क्वेसन गर्नुहुन्छ जस्तो लागेकै थिएन।
किन?
किनभने हाम्रो स्कुललाई विद्यार्थीहरूले र उनीहरूका अभिभावकले राम्रो भन्नुपर्छ र त्यसै गरी शिक्षा विभागले, शिक्षा मन्त्रालय र त्योभन्दा पनि मुख्य कुरा हाम्रा विद्यार्थीहरूको रिजल्टले भन्नुपर्छ। अनि मात्र हाम्रो स्कुल राम्रो हुनसक्छ।
तपाईँ आफ्नो स्कुलको बारेमा नराम्रो नसोच्नुहोस् र तपाईँलाई कसले भन्यो हाम्रो स्कुल नराम्रो छ भनेर?
कति कमजोर क्वेसन गर्नुभएको, तपाईँलाई त थाहै हुनुपर्ने हो। ए, त्यसो भए तपाईँलाई थाहा भएन, यसपालिको सेसनमा भएको एडमिसनले भन्यो। किनभने हामीले आशा गरे अनुसारको विद्यार्थी त भर्ना भएनन्। सर, तपाईँलाई थाहा छ यो क्वेसनका एन्सर के हुनसक्छ? सोध्नुहोस्। मेरो क्लास लिने बेला भयो, म गएँ अहिले।
यसलाई लेक्चर दिनु पर्यो भनेको त मलाई नै दिएर गयो त।
थार पनि ल्याइएनु छ। ए नाति, त आइपुगिस्? के हो, झोला पनि ल्याएको छस्? कहाँबाट ल्याइस् कि चोरेर लिएर आइस्? होइन, कसले दियो तँलाई?
सरले दिनुभएको, लुगा पनि दिनुभएको।
ए खै खै झोला ले त बाबु। सरले त मलाई पहिल्यै भन्नुभएको थियो सबै चिज राम्रो छ भनेर। खै खै यसलाई चाहिँ कता छ त लुगा? ए यहाँ रहेछ नि त। ओहो, अब टाई पनि रहेछ, पेटी पनि रहेछ, होइन कस्तो राम्रो दिएर रहेछ। ल ल नाति बाबु, मैले त पहिल्यै भनेको थिएँ नि, तेरो लुगा र झोला यहाँ छ। अब भित्र खाजा, अच्छा खाजा त छ कि छैन? खाजा रहन्छ भने यो काँक्रो खाएमा। ल ल ल।
ल सर्ट पनि त रहेछ नि, कति राम्रो रहेछ है।
हजुरबा, मलाई लिन किन नआउनु भयो? पढाउन चाहिँ जाने, लिन चाहिँ नआउने?
ल्या नानी, मैले त 4 बजेको पत्तै पाइनँ भने। हुन त तिमी ठुली भइसक्यौ, एक्लै पनि त आउन सक्छौ नि, होइन र?
आउन त आइहाल्थेँ नि, त्यही पनि हजुरबा आउनुहुन्थ्यो कि भन्ने आश थियो। म मात्र होइन, साथीहरू पनि थिए, त्यसले सजिलो भयो।
अनि स्कुलबाट तिमीलाई केही दिएनन्?
लेख्न चाहिँ दिनुभयो, कापी चाहिँ उहीँ राख्नुभयो।
ए हो र, ल भइगयो नि त, भित्र जाऊ। साँच्चै नै यो गरिब र महिलाहरूलाई भेदभावै हुँदो रहेछ।
कलेज जान छोडी छोडी अल्मलिएको धेरै दिन भइसक्यो। आज चाहिँ तिमीले मेरो लागि एउटा इम्पोर्टेन्ट काम गर्नुपर्छ।
तिमी भन न मात्रै, तिम्रो लागि सब थोक गर्न त तयार छु भने के एउटा मात्रै?
आज मात्र एउटा काम गरे पुग्छ, अरू बाँकी पछि सोचौँला। अस्ति त्यो केटीले हाम्रो फोटो खिचेर ल्याएको छ नि, मलाई त्यो फिर्ता चाहियो।
फोटो खिचेर लगेर के भयो त? बिचरा त्यसको बोयफ्रेन्ड छैन होला, हाम्रो फोटो हेरेर चित्त बुझाउँछ।
धेरै कुरा नगर, तिमी मेरो असल साथी बन्न चाहन्छौ कि चाहँदैनौ?
चाहन्छु, तिमीलाई मिठो गरी चाहन्छु, तिमीलाई असल साथी मात्रै होइन, मेरो जीवन साथी बनाउन चाहन्छु।
त्यसो भए अब त्यो स्कुटी चढेर सरर आउँछ, त्यसलाई तिमीले बाटैमा झ्याप्प रोक।
अनि के गर्ने? त्यसको पछाडि बसेर जाने?
धेरै चटपटे कुरा नगर, झ्याप्प स्कुटर रोकेपछि ऐ फुच्ची, हाम्रो फोटो खिचेर किन लगेस्? तँलाई अब यो बाटो जान मन छ कि छैन भनेर त्यसलाई भन।
फोटो त लिने, तर कसरी लिने त्योसँग फोटो?
त्यो केटी सधैँ यही बाटो आउँछ। ऊ आई पनि पुगी।
ला, स्कुटी त गयो, अब के गर्ने?
यो गर्ने, तिमी यतै जाऊ, म गएँ।
होइन, कुनै केटीहरू त एक सर्टमा पटिन्छ, यो त साह्रै चामी रहेछ। यसलाई मेरो कला मैले देखाउँछु।
बुवा, आमा, ए बुवा, ल आज त घरमा कोही हुनुहुन्न त, कहाँ जानुभएछ बुवा आमा? ए बुवा, बारीतिर पनि हुनुहुन्न। आमा कहाँ जानुभएछ? लौ तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ, किन यसरी बस्नुभएको बाहिर?
मेरो पेट साह्रै गडबड भयो, टोयलेट जान सजिलो होस् भनेर बाहिरै बसेको।
घरमा सानसानो कुरामा रिसाएर हिँड्नुहुन्छ अनि झ्वाम्मा खान्छु भन्नुहुन्छ। अब बाहिर गएर बासी सडे गलेको खानेकुरा खानुभयो होला अनि पेट गडबड भइहाल्छ नि।
केही खाएको छैन झ्वाम्मसम्म, तैँले के भनिदिरहेछस् भनेर नाटक गरेको।
ए काम गर्ने बेलामा चाहिँ यसरी नाटक गरेर बस्नुहोस् अनि पछि विदेश जाने बेलामा चाहिँ कसरी पैसाको जो गर्नु हुँदो रहेछ हेर्छु नि म पनि। ल खुरुक्क हिँड्नुहोस् काम गर्न।
यस्तो पेट दुखिरहेछ, ज्वरो पनि आउला आउला जस्तो भइरहेछ, यस्तो बेला कसरी काममा जानु भन् त? तँलाई बुढाको अलिकति पनि माया लाग्दैन?
ल ल अब पेटै दुखेको छ भने के भन्नु मैले, भित्र गएर आराम गर्नुहोस्, म चाहिँ काममा जान्छु।
तँ मात्रै एक्लै काममा के जान्छस्? मलाई नि सन्चो छैन, सन्चो भएपछि जाउँला।
बिरामीले पो आराम गर्नुपर्ने, म बिरामी भएको छैन, म काममा जान्छु। बरु तपाईँ घरमै आराम गरेर बस्नुहोस्, म गएँ है त।
जा न जा, बिरामी भएको नभएको पछि थाहा पाउँछस्।
ए बहिनी, किन नबोलिकन हिँडेको?
अलिक हतार छ दाइ।
हतार त मान्छे जन्मेदेखि नै सुरु हुन्छ हैन?
होला, मलाई ठ्याक्कै थाहा भएन, खै कहिलेदेखि हुन्छ। किन, केही भन्नु थियो र तपाईँलाई?
हैन, खासै केही पनि छैन। अस्ति भेटघाट पनि भयो, बोलचाल पनि भयो, तर हाम्रो परिचय चाहिँ भएको रहन्छ है। अँ, साँच्चै तिम्रो नाम चाहिँ के हो रे?
गीता हो।
आहा, कति राम्रो नाम। मलाई पछाडि ता जोडिएका नामहरू असाध्यै राम्रो लाग्छन्, किनभने मान्छे पनि असाध्यै राम्रा हुन्छन्।
सायद होला, कुन नामका मान्छे राम्रा हुन्छन् त्यति मलाई याद भएन।
कसम होला गीता, तिमीलाई हतार नभएको भए म एकछिन बसेर गफ गर्ने थिएँ।
होइन दाइ, मलाई अलिक हतार छ, अहिले म जान्छु। कुरा त पछि पनि गर्न सकिहालिन्छ नि।
नमस्कार सर।
नमस्कार। किन अलि निराश देखिनु भएको छ? सन्चो छैन क्या हो?
होइन होइन सर, सन्चै छु। नातिको भन्दा पनि नातिनीको अलिक चिन्ता छ। होइन सर, तपाईँको स्कुलबाट लुगा ब्याग केही दिने व्यवस्था छैन?
छैन बुवा, यस्तो सुविधा थोरै विद्यार्थीले मात्रै पाउँछन्। गरिब, जेहनदार, अनुशासितलाई कोटा छुट्याइएको हुन्छ र त्यस्ता विद्यार्थीको कोटा सीमित मात्रै हुन्छ।
ए, त्यसो भए मेरो नातिनीले पाउँदिन त?
यो साल तपाईँको नातिनी त्यो कोटामा परिनन्। तपाईँले भर्ना नै ढिलो गर्न ल्याउनु भयो।
आ सर पनि अब हजुरै हेडमास्टर भएपछि त्यति कुरा त मिलाइदिए भइगयो नि। त्यही भएर त हजुर आउनु बाटो कुरेर बसेको।
हुँदैन, मैले मात्रै मिलाएर हुँदैन। सरकारको नीति नियम हेर्नुपर्छ, स्थानीय प्रतिनिधिको नियम हुनसक्छ, त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिको निर्णयलाई मान्नुपर्छ, त्यसपछि मात्रै विद्यालयले निर्णय गर्छ। बुवा, त्यसैले यो साल म केही पनि गर्न सक्दिनँ, अर्को साल चाहिँ विचार गर्न सकिन्छ। अहिले म जान्छु।
हस् सर। कुरो आखिर जताबाट घुमाए पनि गरिबलाई पढ्न भनेपछि पहाडै फुटाए जस्तो हुँदो रहेछ। नमस्कार नानी।
नातिनी लिन स्कुल आउनु भएको थियो?
अनि मलाई त भेट्नु भएन त, किन?
होइन नानी, भेट्ने मन त थियो, तर नातिनी निस्किसकेछ, त्यही भएर भेटिनँ।
तपाईँकै वा तपाईँको नातिनीका कुनै गुनासो छन् भने हामीलाई भन्नुहोला।
खै के भन्नु के नभन्नु, नातिनी स्कुल भर्ना गरिदिनु भयो, सबभन्दा ठुलो कुरो त्यही भयो।
स्कुल भर्ना गर्दैमा तपाईँको कर्तव्य पुरा भयो त?
खै मैले चाहिँ के कर्तव्य पुरा गर्न पर्ने हो त्यो मलाई थाहा भएन, तर तपाईँहरूले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु हुँदो रहेछ।
भन्नुहोस् न त, के कमी कमजोरी भयो हामीबाट?
हेर्नुहोस् नानी, अस्ति मैले हेड सरलाई पनि भनिसकेँ, तर हेड सरले पनि केही गर्न सक्दिनँ भन्नुभयो।
हेर्नुहोस्, सरसँग के विषयमा कुरा भयो त्यो मलाई थाहा भएन। यदि मलाई भन्नुहुन्छ भने मैले सक्ने प्रयास गर्छु।
प्रयास गर्छु होइन नानी, तपाईँहरूले प्रयास गर्नै पर्छ। किनभने मैले सुने अनुसार सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूले निःशुल्क शिक्षा र छात्रवृत्ति पाउँछन् रे। तर खोइ मेरी नातिनीले चाहिँ पाउँदिन रे।
कसले भन्यो तपाईँलाई तपाईँकी नातिनीले छात्रवृत्ति पाउँदिन भनेर?
कसले भन्नु नि, हेड सरले भन्नुभएको।
होइन, तपाईँकी नातिनीले छात्रवृत्ति पाउनुपर्छ। यसमा म प्रयास गर्छु। अहिलेलाई म गएँ।
हस्।
आमा।
बुहारी, छोरो खै त?
खै कता जानुभयो? सधैँभरि सल्लाह गरेर हिँड्ने मान्छे आजभोलि उहाँलाई के भएको छ, खालि रिसाउनु मात्रै हुन्छ।
हाम्रो सानो परिवार छ, सानो परिवार भनेको सुखी परिवार हो।
सानो परिवार भए पनि ठुलो परिवार भए पनि सबैको कुरा सबैले बुझ्यो भने केही फरक पर्दैन आमा।
राधे किन यसरी रिसाउने झर्किने गर्छ? तिमीले सम्झाउनु पर्यो नि त। आफ्नो श्रीमानलाई त आफै हो नि सम्झाउने।
खै कति सम्झाउनु, सानो कुरा पाउनु भने ठुलो बनाउनु हुन्छ। म त दिक्क भइसकेँ, खालि झम्मा पार्छु भन्नुहुन्छ।
अनि झम्म पार्ने भनेको के हो नि?
रक्सी खान जान्छु भनेको त होला नि।
ए, त्यसले त रक्सी पनि खाँदो रहेछ त, तिमीले त भनेको नि थिएन त।
आफ्नो श्रीमानको राम्रो कुरा छ भने पो भनौँ भनौँ जस्तो लाग्छ आमा। नराम्रो कुरा, रक्सी खाएको, नराम्रो सङ्गतमा हिँडेको मान्छेको के कुरा गर्नु?
बुहारी, तिमीले आज काम नगर, त्यो राधे जहाँ छ तिमीले खोजेर ल्याऊ।
हस् आमा, म लिएर आउँछु, घरमा गएर जान्छु लिन।
कोदालो तेरो हलो कोदालो बन्चरो खेत बारी सबै देखाइदिन्छु। तैँले मेरो स्वास्नीलाई कतिपल्ट जिस्केस् भन् त? जगल्टे भन्।
होइन है तक्लु, प्रकृतिले तँलाई तक्लु बनायो, मलाई जगल्टे बनायो। तेरो स्वास्नीलाई कतिचोटि जिस्काएँ तँ आफै सोध्न।
मैले धेरै पटक विचार गरिसकेँ त के गर्दैछस् भनेर।
मैले त गर्न बिर्सेँ, के गर्छस् तैँले?
चोप लाग।
आँखामा स्वास्नी मनमा रक्सी बोकेर हिँड्ने तँ जस्ता तक्लुहरूले के गर्छस्? विचार मात्रै गर्छस् तैँले।
मलाई पटक पटक तक्लु तक्लु भनेर नजिस्क्या, यो दाँत सात झारेर थोते बनाइदिउँला फेरि म। पटक पटक गरेर तैँले मेरो स्वास्नीलाई कतिपटक जिस्क्यास् भन्, नभन म तँलाई छोड्दिनँ।
हेर्दै रक्सी खाएर स्वास्नीसँग नाटक गरे जस्तो होइन, यो चक्रेसँग नाटक गर्नलाई धेरै गाह्रो पर्छ बुझिस्। चक्रेसँग न्यु खोजेर तैँले केही पाउँदैनस्, बरु उल्टो गुमाउन सक्छस् बुझिस्।
ल, यिनीहरू दुईजना कसरी भेट भएछ यहाँ? कतै यिनीहरूले झगडा पो गर्ने हुन् कि? के गर्नुभएको यो? किन मेरो श्रीमानसँग झगडा गर्नुभएको? अलिकति पनि तपाईँलाई इज्जतको डर छैन? बाट बाटोमा रमी देखाएको छ।
त्यो साले मेरै बुढीलाई जिस्क्याउने अनि मैले धम्काउने, अझ त
किन झगडा गरेको बाट बाटोमा बसेर? किन झगडा गरेको बाट बाटोमा?
ए, बाटामा के को तमासा हो?
तपाईँ को बिचार प्वाक्क बोल्ने? यो हाम्रो आन्तरिक मामला हो, हाम्रो घरभित्रको समस्या हो।
चुप लाग, तँलाई त प्र्याङ्ग दिनुपर्ने खालको मान्छे रहेछस्। तेरो आन्तरिक मामला हो भने, तेरो घरको समस्या हो भने किन यहाँ बाटामा तमासा देखाउँछस्? को यो?
खै को हो? यतैतिरको होला नि।
नचिनेको मान्छेसँग पनि झगडा गर्छस् होइन?
अँ।
रक्सी खाछस् क्या?
छैन छैन, उहाँले रक्सी खानुभएको छैन।
अनि तिमी को?
म उहाँकी श्रीमती हुँ।
भाग्यमानी रहेछौ तिमी। तिमी त त्यति भलाजमी पनि देखिँदैनौ, तिम्रो व्यवहार पनि राम्रो देखिएन। हेर त तिम्रो श्रीमती कति राम्री, कति हिस्सी परेकी। हेर भाइ, तिमीले आफ्नो घरको समस्या घरमै समाधान गर्ने कोसिस गर, तिम्रो बानी ठिक रहन्छ, बुझ्यौ? जाऊ तिमी।
बहिनी, तिमी भलाजमी पनि रहेछौ, राम्री पनि देखिन्छौ, तर बुढा चाहिँ अलिक ठिक छैन है क्या?
साला यो चुरोट डाक्टरले दशौँचोटि भनिसक्यो मलाई नखा भनेर, तैपनि खाउँ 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 लाग्छ, खायो खोकी लाग्छ। साला चुरोट।
तपाईँ मनिषको हजुरबा होइन?
हो।
अनि कता गएर आउनुभएको त बुवा?
कता गएर आउनु, यसो गाउँघरतिर घुमेर आएको। अनि तपाईँ चाहिँ को नि? मैले त चिनिनँ नि।
म मनिषलाई पढाउने टिचर हो। अनि तपाईँ स्कुल आउँछु भन्नुभएको थियो अरे, किन आउनु भएन त? तपाईँलाई हाम्रो स्कुलको के व्यवस्था मन परेन र नआउनु भएको?
खै आउनु मन भएर पनि आउनु मन लागेन। मेरो नाति भर्ना गर्दा तपाईँहरूले हाम्रो स्कुलमा सबै व्यवस्था राम्रो छ, पढाइ राम्रो छ, सरसुविधा सबै छ भन्नुहुन्थ्यो। हेर्नुहोस्, तपाईँहरूको स्कुलको बिल्डिङ मन पर्यो, तपाईँको सरले लगाएको लबाई खबाई पनि मन पर्यो। मेरो नातिलाई तपाईँहरूले दिएको झोला, किताब, लुगा पनि मन पर्यो। तर तपाईँहरूले त्यो बिलमा चढाएको पैसा चाहिँ मन परेन, बुझ्नुभयो?
हेर्नुहोस् बुवा, कुरा यस्तो छ, स्कुलको पढाइ र स्कुलको सुविधा अनुसार पैसा त लागिहाल्छ नि, तपाईँलाई मन परे पनि नपरे पनि।
के कुरा हुँदैछ हो यहाँ? मन पर्ने र नपर्ने हल्का हल्का हामी पनि सुनौ न।
के कुरा हुनु रिना, पैसाको कुरा हुँदैछ। ल भन त रिना, तिमीलाई पैसा मन पर्छै पर्दैन?
पैसा मन नपराउने यो दुनियाँमा मान्छे नै छैन। यदि कसैले पैसा मन पराउँदैन भने त्यो मान्छे नै होइन।
माफ गर्नु होला बुवा, रिना र म बच्चादेखि सँगै पढेका साथी, यसो कहिलेकाहीँ भेट हुँदाखेरि हल्का जिस्किन्छौँ।
हुन्छ, तपाईँहरू जिस्किनुहोस्, नाच्नुहोस्, हाँस्नुहोस्, जे जे मन लाग्छ त्यो त्यो गर्नुहोस्, तर म बुढो मान्छे अगाडि चाहिँ नजिस्किनुहोस्।
किन तपाईँलाई चित्त दुख्यो र? तपाईँ पनि आफ्नो जवानीलाई सम्झनुहोस् त, हल्का चित्त बुझिहाल्छ।
हेर्नुहोस् नानी, हाम्रो पालामा बिहानदेखि बेलुकासम्म घर धन्दाको काम गर्दा, घाँस दाउरा गर्दा, मेलापात जाँदा, खेतीपातीको कामले र आफ्नो बाबाआमाको अधीनमा रहेर बस्दाखेरि जवानी भनेको कतिखेर आयो कतिखेर गयो पत्तै भएन।
ए, तपाईँहरूको जमाना त खत्तम रहेछ। तपाईँहरूलाई त बिहे गरेको नि पत्तै भएन होला। छोराछोरी जन्माएको पनि थाहै भएन कि कसो। ल तपाईँ बस्नुहोस्, हामी चाहिँ जाउँ।
कस्ता कस्ता जमाना आए है। म बुढोलाई बाटोमा जिस्क्याएर हेरे हेरे पारेर गए।
जिन्दगी ओ हाम्रो जिन्दगी।